So when we run, we finish the race, we get a gift, prize.
जब हामी दौडिन्छौँ, हामीले दौड विजय गर्छौँ र हामीले केही उपहार पनि हासिल गर्छौँ।
प्रकाशको पुस्तक, लास्ट पुस्तक होइन?
Yeah.
प्रकाशको पुस्तक, chapter 3 verse 11.
3:11लाई हामी हेर्नेछौँ र म सबैको निम्ति, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन।
Hallelujah. All of you, all of us are running a race.
हामी सबैजना एउटा दौडमा दौडिरहेछौँ।
All of us will get a gift.
हामी सबैले दौडमा कुनै पनि उपहार हामीले प्राप्त गर्ने गर्छौँ।
So you got a gift, got a crown, mukut.
र त्यो उपहार चाहिँ एउटा मुकुट हो।
You have a mukut.
तपाईँसँग मुकुट छ।
Once we reach heaven, God will give us mukut.
जब हामी त्यो हाम्रो गन्तव्य स्थानमा पुग्छौँ भने परमेश्वरले हामीलाई एउटा मुकुट प्रदान गर्नुहुनेछ।
This Bible verse say, don't let anyone take your तपाईँको मुकुट.
बाइबल यो प्रकाशको 3:11ले भन्छ कि तपाईँको मुकुटहरू कसैलाई नदेऊ भनिकन।
You need to take the mukut.
तपाईँले तपाईँको मुकुटलाई लिन पर्दछ।
Don't lose your race.
तपाईँको दौडमा तपाईँ हार नखानुहोस्।
This life is race.
यो जीवन नै एउटा दौड हो।
यो संसारको दौड होइन, आत्मिकी दौड हो।
र यो शारीरिक दौड नभएर यो आत्मिक एउटा दौड हो।
If you have a vision, if you have a vision,
यदि तपाईँसँग कुनै दर्शन छ भने,
दर्शन, तपाईँको दर्शन के हो? आत्मिकै दर्शन होइन, दर्शन
तपाईँको दर्शन के हो? जुन दर्शन चाहिँ शारीरिक हो, शारीरिक आत्मिक होइन।
आत्मिक दर्शन। आत्मिकै होइन, तपाईँको यो संसारको दर्शन।
तपाईँको संसारको दर्शन के छ?
पैसा कमाउने हो।
तपाईँको दर्शन के छ? के हो?
Want to buy जमिन, want to build house,
त्यो के जमिन किन्नुहुन्छ?
संसारिक सेमला धनी हुने,
Yeah.
building also.
पैसा कमाउने धनी हुने ल।
Okay, so everyone have daris.
So सबैसँग एउटा दर्शन हुन्छ।
When we run, we have daris, we want to get the mukut.
जब हामी दौड सिद्ध्याउँछौँ, हामीले एउटा मुकुट प्राप्त गर्छौँ।
So, lot of things will come, hindrances, what do you call that? Block.
हाम्रो दौडहरूमा धेरै समस्या एउटा हुन्छ नि, हामीलाई रोक्नको निम्ति धेरै कुराहरू हुँदछ।
Very lot of things will block us to reach the vision.
र हामीलाई धेरै कुराले हामीलाई त्यो हाम्रो दर्शनसम्म पुग्नको निम्ति बाधा ल्याउँदछ, दिँदछ।
So you plan, you want to build a house. Tulo,
so तपाईँको योजना तपाईँको घर बनाउन हो।
how many story? How many story? How many level?
कति फ्लाइट, कतिवटा स्टेप हुन्छ नि तला, कति तला?
कति तला, कति तला, कति तला?
In five.
5।
Five story. Okay, okay, very good, very good. So maybe you four, na? Huh?
Yalah, yalah.
You six, huh?
Kalau sansarik punya sebelah rumah sendiri apa ada sebelah rumah punya tinggi lagi lah.
So, okay, right. So all of us have a vision.
So हामी सबैसँग एउटा दर्शन छ।
But sometimes what will destroy our vision?
कतिचोटि कुन कुराले हाम्रो दर्शनलाई तोड्दछ? समस्याले चाहिँ तपाईँ हाम्रो दर्शनलाई पुरा हुन दिँदैन।
I'll see.
Lazy, Laziness या
Lazy, correct. If you fall sick, you cannot.
यही बिमारले
Raksi Buni. Some people give ATM card to Indonesia Sali.
कति व्यक्तिहरूलाई, इन्डोनेसियाको सालीहरूलाई एटिएम कार्ड शुद्ध दिने गर्दछ।
She enjoy.
उसले इन्जोय गरिरहेछ।
You give your ATM card to Indonesia Sali, you one floor also cannot build. One level also cannot build.
यदि तपाईँले तपाईँको एटिएम कार्ड इन्डोनेसियन सालीलाई दिनुभयो भने तपाईँले त्यो बिल्डिङ त बनाउने त कुरा छोडिदिनुहोस्। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई गर्दछौँ।
So when you run, verse 25, everyone who compete in the games goes strictly diet, strictly training.
र यहाँनिर 25मा हामी देख्छौँ भने या 25, जो दौडमा भाग लिनेहरू जो छ उनीहरू एउटा स्ट्रिक्ट एउटा ट्रेनिङ उनीहरूको जीवनमा, उनीहरूको लाइफमा हुँदछ।
Number 25, huh? Hallelujah.
Amen.
But we have a mukut which will last forever.
जुन हुन्छ, त्यो मुकुट भने रहने चाहिँ अनन्तको लागि हुँदछ।
Don't let anyone take your mukut.
तपाईँको मुकुटलाई अरूलाई लुट्न नदिनुहोस्।
Okay, so 26.
26।
Therefore, I do not run like someone running aimlessly. Yeah.
यो 26लाई म पढ्नेछु। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ।
You have udasya, right? Vision. Darshan. Okay, you have darshan.
तपाईँसँग दर्शन छ।
Whatever people say, we people say cannot, you have a darshan.
मान्छेले जेसुकै भन्नुहोस्, तर तपाईँसँग दर्शन छ।
Run continually.
निरन्तर दौड्नुहोस्।
So you train your body very well.
तपाईँले आफ्नो शरीरलाई राम्रोसँग तालिम दिनुहोस्।
Look at the picture.
यो नक्सालाई तपाईँले चित्रलाई हेर्न सक्नुहुन्छ।
He giving burger, he said, burger, I cannot eat burger.
किनभने यहाँनिर केही ओइली चिज दिइरहेछ, उसले त्यो कुरालाई नकार गरिरहेछ।
Next slide.
अर्को slide.
So he, Katie eater no, cigarette eater no, drugs,
यहाँ विभिन्न यहाँ देख्नुहुँदैछ, यहाँ सिगरेट रक्सीहरूले उहाँलाई, रक्सीहरू उहाँको जिम्मा, तर उसले त्यो कुरालाई नो भनेर इन्कार गरिरहेको हामी देख्न सक्छौँ।
no vaping, smoking,
No electronic vape, even smoking,
spending, wasting time in your phone,
मोबाइललाई एउटा दुरुप्रयोग गर्ने कामहरूमा, झगडामा,
fighting, gossiping about others,
अरूको निन्दा गर्ने कुराहरूमा,
Katie going after Katie, Katie or Keta.
केटी बुझ्नुभयो होला होइन, कुनै पनि एउटा केटी होस् या केटा होस्, यो शारीरिक सम्बन्धको कुराहरूमा लागि पर्न कुराहरूमा,
You say no to everything.
यी सब कुराहरूलाई इन्कार गर्नुपर्दछ।
यो मुकुट तपाईँको मुकुट हो।
त्यो मुकुट तपाईँको मुकुट हो, जुन मुकुट आत्मिकी हो।
यो मुकुट आत्मिकी मुकुट। Hallelujah.
Amen, hallelujah.
Don't let anything come between.
तपाईँले तपाईँको दौडलाई, तपाईँको मुकुटलाई अरूलाई सजिलै लान नदिनुहोस्। यहाँ
Yesterday one boy, yesterday I went to funeral.
हिजो म फ्युनरल मिनिङ एउटा त्यो जुन लासको अन्त्येष्टिकरण गर्ने सर्भिस हुन्छ नि, या अन्त्येष्टिकरण गर्ने घरमा गएको थिएँ म।
Funeral, death, Mirduko Ghar. So this boy was coming to church last time.
त्यो व्यक्ति, त्यो केटा भनौँ, त्यो दाजु अथवा भाइ विगत दिनहरूमा चर्च आउने गर्दथे।
After he left, the whole family left the church.
या, I didn't get you.
Whole family leave the church. They don't want church, not coming to church.
So केही दिनपछि उहाँको सम्पूर्ण परिवारहरू चर्च आउन छोडे।
That boy married a Hindu girl.
त्यो दाजुले एउटा हिन्दी केटीसँग विवाह पनि गरे
And then he started every day ladai, every day fighting with wife.
र प्रत्येक दिन तिनीहरू बिचमा लडाइँ र झगडा हुने गर्थे।
First night of marriage fighting.
पहिलो दिनमै झगडा भएको थिए, विवाहको पहिलो दिनमै, र उनीहरूले लागु पदार्थहरू पनि सेवन गर्ने गर्दथे।
And drinking raksi. He used to come to church,
के ऊ चर्च आउँछ?
but he lost his race.
तर उसले आफ्नो, ऊ आउन त चाहन्छ, तर उसले आफ्नो दौडलाई गुमाएको छ।
Day before yesterday, he hanged himself.
अस्तिको दिन मात्र कुरा उहाँले आत्महत्या गरे झुन्डिएर।
What is our race and your race? My race and your race.
तपाईँ र मेरो दौड चाहिँ के हो त?
We need to run.
हामी दौड्नुपर्छ।
This is the crown mentioned in the Bible.
यो मुकुट जुन मुकुट चाहिँ बाइबलमा उल्लेख गरिएको छ,
You can snap or you can write down the scripture.
यहाँ
Five type of mukut have in the Bible.
बाइबलमा 5 तरिकाको मुकुटहरूको विषयमा उल्लेख गरिएको हामी देख्छौँ।
Number one, cannot spoil.
एक,
This mukut cannot spoil.
यो एउटा मुकुट छ जुन मुकुट चाहिँ कहिले पनि अन्त हुँदैन।
Crown of righteousness.
यो मुकुट चाहिँ धार्मिकताको मुकुट हो।
Number two is mukut of righteousness. Second one, mukut of life. Jeevan ko mukut.
तेस्रो चाहिँ जीवनको मुकुट हो।
Mahima ko mukut.
या एउटा महिमाको मुकुट चौथो नम्बर।
Crown of rejoicing, happy.
यो एउटा आनन्दको मुकुट पनि अर्को।
So this is all the mukut God keep for us.
र यो सबै मुकुट चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुहुनेछ, नगुमाउनुहोस्।
Don't miss that. Hallelujah. Next slide.
हालेलुया। अर्को
First mukut cannot destroy. This mukut, uncorruptible crown, living for disciplined Christian life without Mix with other worldly people. Worldly people, yeah.
यो पहिलो मुकुट जो छ, जुन मुकुट चाहिँ कहिले यो अन्त नहुने, नष्ट नहुने मुकुट, जुन मुकुट पहिरन गर्ने व्यक्तिहरू चाहिँ विश्वासीहरू संसारको मानिसहरूसँग उनीहरूको कुनै पनि नाताहरू हुन्न। संसारको मानिसहरू झैँ जिउँदैन।
The sun, mukut of righteousness.
दोस्रो धार्मिकताको मुकुट चाहिँ
All this scripture, 2 Timothy 4:8.
यहाँ हेर्न सक्नुहुन्छ दोस्रो तिमोथी 4:8मा।
Okay, महिमाको मुकुट.
महिमाको मुकुट पहिलो पत्रुस 5:4।
The second mukut is those who are waiting for the return of Christ. Coming of
जो दोस्रो मुकुट छ त्यो चाहिँ ती व्यक्तिहरूको निम्ति जसले चाहिँ परमेश्वरको दोस्रो आगमनको प्रतीक्षामा हुँदछ।
महिमाको मुकुट, those who are faithful in the ministry of God.
महिमाको मुकुट। तेस्रो मुकुट चाहिँ ती व्यक्तिहरूको निम्ति जो विश्वासीहरू परमेश्वरको सेवा कार्यमा एकदम इमान्दारसँग लागि परेको छन्।
This crown of rejoicing
यो आनन्दको शान्तिको मुकुट चाहिँ
for the winning soul for Atmic Christ.
ती व्यक्तिहरूको निम्ति, ती विश्वासको निम्ति जसले चाहिँ आत्मा जित्ने क्रममा उनीहरू निरन्तर छन्, जसले
The last mukut, जीवनको मुकुट.
अन्तिम मुकुट जीवनको मुकुट।
Those who are in this world, they go through suffering, but yet they stand strong in faith and love God very much.
यो अन्तिम मुकुट चाहिँ त्यो विश्वासीहरूको निम्ति हो जुन विश्वासीहरू चाहिँ एकदम समस्याको घाँटीमै भएर जानु पर्दा पनि उनीहरूको विश्वास र परमेश्वरलाई प्रेम गर्ने कुराहरूमा स्थिर रहँदछ।
In 1980, 92, there is one man was running in the 400 meters.
So यहाँ म एउटा भिडियो देखाउन गइरहेको छु जसको बारेमा म भन्नेछु, जुन व्यक्ति चाहिँ 400 मिटर दौडेको कुराहरू छ।
Very good runner.
एकदमै असल दौड्ने व्यक्ति थिए।
But when he was running, his leg something wrong.
जब ऊ दौडिरहेको थिए, तर जब ऊ दौडिरहेको थियो उसको खुट्टामा कुनै समस्याहरू भएको छ कुरा।
Oh, The medical people want to come and help him.
कुनै डक्टरको मानिसहरू आएर उनीहरूलाई सहायता गर्दछ।
He said, "No, I try to run."
तर उसले भन्छ, मलाई चाहिँदैन, म दौड्ने कोसिस गर्नेछु।
And when he was running, he cannot run.
जब ऊ दौड्न थाल्यो, ऊ दौड्न सकिरहेको थिएन।
Suddenly, a man come into inside the running track.
जब उसको छोरा परिस्थितिमा थियो।
When we are hurt, when we cannot run, God come and help us.
जब हामीलाई दुख्छ, हामी कुनै पनि एउटा आशाविहीन हुन्छौँ, तब परमेश्वर स्वयं हामीलाई सहायता गर्नुहुन्छ।
When you are weak, you are strong.
जब तपाईँ कमजोर हुनुहुन्छ भने परमेश्वरले तपाईँले हामीलाई बलियो बनाउनुहुन्छ।
Because God is with you.
परमेश्वर तपाईँसँग हुनुहुन्छ।
He will help you
परमेश्वरले तपाईँलाई सहायता प्रदान गर्नुहुन्छ।
to finish the race.
हाम्रो दौड सिद्ध्याउनको निम्ति।
Our God is God of love.
हाम्रो परमेश्वर पिता चाहिँ प्रेमको पिता हुनुहुन्छ।
This man, maybe he never been in the first place,
यो व्यक्तिले आफ्नो दौड नसिद्ध्याए तापनि,
but he complete his run.
उसले आफ्नो दौडलाई समयमा नसिद्ध्याए तापनि उसले आफ्नो दौड चाहिँ पुरा गरेको छ।
Hallelujah.
Amen.
I just pray for you that you will finish your race.
म प्रार्थना गर्न चाहन्छु कि तपाईँले तपाईँको दौडलाई जित्नु भएको होस् भनेर।
So many problems will come.
धेरै समस्याहरू आउँछन्।
Don't give up.
कहिले पनि हार नखानुहोस्।
Our run is not, हाम्रो run is not a worldly run.
हाम्रो दौड चाहिँ संसारको दौड होइन।
आत्मिकी दौड।
यो त एउटा आत्मिक दौड हो।
Continue run.
लगातार दौडिनुहोस्।
Take your crown
तपाईँको मुकुट लिनुहोस्।
and God bless you.
परमेश्वरले तपाईँलाई सबैलाई आशिष आउनुहोस्, प्रार्थना गरौँ।
Let's pray. Hallelujah. Dear Heavenly Father, today we saw your word, we read your word.
स्वर्गीय पिता, आज।